नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। दाङको लमही नगरपालिका 5 मा होम आइसोलेसनमा बसेका एकजना संक्रमितको आज बिहान मृत्यु भएको छ। सोमबार साँझ भक्तपुरमा होम आइसोलेसनमा रहेका संक्रमितको मृत्यु भयो। यसअघि शनिबार कोरोना संक्रमणपछि होम आइसोलेसनमा बसेका भक्तपुरकै एक संक्रमितको घरमा ज्यान गयो। इटहरीका एक पुरुषले कोरोना संक्रमण पुष्टि भएको 3 दिनपछि मात्र कोभिड अस्पतालमा बेड पाएका थिए। उनको पनि सोमबार धरानमा मृत्यु भयो। धरानमा मात्र अस्पताल नपाई ज्यान जानेहरूको संख्या 5 भन्दा बढी पुगिसकेको छ। कार्तिक 2 गते कोरोना पोजिटिभ आएकी बागलुङकी 48 वर्षीय महिलाले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोभिड उपचार केन्द्रमा बेड पाइनन्। होम आइसोलेसनमै बस्न अस्पतालले सुझाएपछि उनी घरै फर्किन्, तर सोही रात उनको घरमै मृत्यु भयो। यी केही प्रतिनिधिमूलक घटनाहरू हुन्। अस्पतालमा ठाउँ नपाएर होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूको मृत्युदर दिनहुँ बढिरहेको छ। यसरी मृत्यु हुनेहरूमा प्राय दीर्घ रोगी र अन्य स्वास्थ्य समस्या भएकाहरू धेरै छन्। संक्रमण नदेखिएका, सामान्य लक्षण देखिएका र अन्य स्वास्थ्य समस्या नभएकाहरूलाई त होम आइसोलेसनमा बस्दा ठिकै होला, तर दीर्घरोगी तथा अन्य स्वास्थ्य समस्याले पनि च्यापेका संक्रमितहरूले अस्पतालमा ठाउँ नपाएर होम आइसोलेसनमा बस्दा ज्यानै गुमाउनु पर्ने अवस्था भने आएको छ। अब त झन सरकारले शुल्क लिएर मात्रै कोरोना परीक्षण र उपचार गर्ने भनेपछि यसले कस्तो भयावह स्थिति निम्त्याउने हो। शनिबारसम्म कोरोना संक्रमितहरूको परीक्षण तथा उपचार निशुल्क हुँदा त पर्याप्त परीक्षण हुन सकिरहेको थिएन भने अब सशुल्क भएपछि झन कति पो होला र? पर्याप्त परीक्षण नहुँदा आजको मितिसम्म नेपालमा कोरोना संक्रमितको अवस्था कस्तो छ भनेर विज्ञहरू अनुमान गर्ने आधार नभएको बताउँछन्। अब हिजो आज भइरहेको 10-12 हजारको एभरेज परीक्षण पनि खुम्चिने निश्चित नै छ। यसले न संक्रमितहरूको पहिचान हुन सक्छ, पहिचान नै नभएपछि संक्रमितहरू आइसोलेसनमा बस्ने कुरै भएन। हामी जम्मा जम्मी 3 करोड जनसंख्या छौं। भारत, अमेरिकामा जस्तै दैनिक 1 लाखको हाराहारीमा संक्रमित हुने स्थिति आयो भने त्यसबाट पार पाउने कसरी? त्यो त सरकारले सपनामा पनि सोचेको छैन। अहिले नै केही प्रभावकारी रणनीति अपनाइयो भने स्थितिलाई नियन्त्रणमा लिन सकिन्छ भन्छन् विज्ञहरू। तर सरकार खै किन हो जोखिम घटाउन होइन बढाउन लागि परेको छ। भोलि स्थिति नियन्त्रण भन्दा बाहिर जाने र थप भयावह हुने जान्दा जान्दै सरकारले म सक्दिन, आफ्नो ज्यानको सुरक्षा आफै गर भनिसक्यो। कुनै समय थियो पूर्व नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भन्दै स्थानीय तहलाई जिम्मेवार बनाएको थियो। त्यो आफ्नो गाउँ आफै बनाऊ अभियान कति सशक्त थियो, जनताको मन छुने। अहिले पनि सरकारमा पूर्व एमालेबाटै आएकाहरूको हालीमुहाली छ, जसले शैली त पूर्वकै समायो, आफ्नो ज्यान आफै जोगाऊ भन्दै। तर अहिले उसको भनाइ पनि गलत छ। समय, निर्णय, सरकारको भिजन सबै एक एक गर्दै गलत साबित हुँदै गएको छ। खास गरी कोरोना रोकथाममा आलोचित हुने र जनताको विश्वास गुमाउने बाहेक सरकारले केही गर्न नसकेको जनताहरूले नै बताउन थालेका छन्। सरकार आफै रोगी भइदिएको आभास हुन थालेको छ। सरकार आफै आइसोलेसनमा आराम फर्माइरहेको छ अनि जनतालाई पनि होम आइसोलेसनमै बस भन्छ। तर सरकारको जस्तो घरमै अस्पतालको सेटअप, अक्सिजन, डाक्टर नर्सको सेवा आम नागरिकले होम आइसोलेसनमा पाउँछन्। सरकारी अस्पतालहरू जम्मै भरि भराउँछन्। एउटा सिकिस्त संक्रमितले सरकारी अस्पतालमा बेड पाउन कुनै अर्को बिरामीको मृत्यु हुनुपर्ने अवस्था छ। संक्रमितहरूले उपचारै नपाएर घर घरमै मृत्युवरण गर्न बाध्य भएका छन्। विज्ञहरूका अनुसार लक्षण सहितका संक्रमितहरूको संख्या बढिरहेको छ। यस्तो बेला अस्पतालमा चिकित्सकीय सेवा झन धेरै चाहिन्छ। यसै त सरकारी अस्पतालमा ठाउँ छैन। अब झन शुल्क तिर्नुपर्ने, सरकारले शुल्क लिने निर्णय लिएपछि सरकारी अस्पतालहरूले संक्रमितबाट उपचार खर्च उठाउन पनि थालिसकेका छन्। संकटको बेला राज्यले सबै नागरिकको अभिभावक बन्नुपर्ने उल्टै परचक्रीको व्यवहार गरेको छ। सरकारले अहिलेसम्म पनि होम आइसोलेसनमा बसेका संक्रमितहरूको मृत्युबारे कुनै चासो राखेको देखिँदैन। मात्रै कोरोनाका कारण होम आइसोलेसनमा बसेका यतिजना मरे मात्रै भन्ने गरेको छ। तर होम आइसोलेसनमा बसेकाहरूलाई चिकित्सकीय सेवा मिलेको छ कि छैन, उनीहरूको स्वास्थ्य थप नबिग्रियोस् भन्नका लागि के गर्नुपर्ने हो? प्रदेशलाई संघको प्रशासनिक युनिट भन्ने सरकारले संक्रमित भएर होम आइसोलेसनमा बसेका सबैलाई उस्तै सेवा दिनु भनेर अराएको भए पनि हुन्थ्यो नि। त्यसो भए त पहुँचवाला मात्र होइन, अरू पनि बाँच्न सक्ने थिए कि।
सुरु सुरुमा संघले, प्रदेशले, स्थानीय पालिकाहरूले यति शैय्याको यस्तो अस्पताल यहाँ बनाउँछौँ, कोही उपचारबाट छुट्ने छैन भने कतै बनाउन उद्घाटन पनि गरे। प्लास्टिकका टेन्टवाला क्वारेन्टिनका फोटाहरू पनि सामाजिक सञ्जालमा उपद्रै हाले। ठाउँ ठाउँमा आइसोलेसन केन्द्रका बोर्ड पनि झुन्डाए, तर ती कति पर्याप्त थिए, कति प्रभावकारी भए त्यसको लेखाजोखासम्म पनि गरेका छैनन्। उद्घाटन गरेका अस्पतालहरू निर्माण सम्पन्न कहिले हुने हुन् बन्न पनि सुरु गरेका छैनन्। आज संघ, प्रदेश, स्थानीय पालिकाहरूका बाचाहरू पूरा नहुँदा सिकिस्त संक्रमितहरू पनि घरमै बस्न बाध्य छन्। दिनहुँ घरमै आइसोलेसनमा बसेकाहरूको मृत्युको खबर आइरहेको छ। विज्ञहरूका अनुसार अब प्राय सर्वसाधारणले शुल्क तिरेर कोभिड परीक्षण गराउँदैनन्। उनीहरू घरमै बस्दा धेरै व्यक्तिमा संक्रमण सर्ने र मृत्युको संख्या समेत अत्याधिक बढ्ने जोखिम छ। संक्रमणले समग्र अर्थतन्त्र, स्वास्थ्य सूचक लगायत मुलुकको समग्र स्वास्थ्यमा पार्ने दूरगामी असरबारे सरकारले विश्लेषण गरेको छैन। व्यापक रूपमा निशुल्क परीक्षण गरी बिरामी चाँडै पहिचान गरेर उपचार प्रक्रियामा ल्याउँदा संक्रमण नियन्त्रण गर्न सकिन्छ, तर जनस्वास्थ्यको मापदण्ड विपरीत निर्णय गरेर सरकारले मुलुकलाई कोभिडको भुमरीमा पारिरहेको छ। परीक्षणका लागि शुल्क तिर्नुपर्ने भएपछि आम नागरिक गम्भीर लक्षण नदेखिएसम्म परीक्षण गर्न नजान सक्छन्। उसको घर बसाई र दिनहुँको दैनिकीले कोरोनाको संक्रमण भुसको आगो जस्तै फैलिनेमा दुई मत छैन। अर्कोतर्फ पहिचान भए पनि अस्पतालहरूमा शय्याको अभाव हुँदा घरमै आवश्यक उपचार र चिकित्सकीय परामर्शको अभावमा मृत्यु वरण गर्न पुग्दछ र सरकार रमिते बनेर हेरिरहेको छ। हुन त सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नागरिकको स्वास्थ्य उपचार र जीवन रक्षाका लागि सरकार गम्भीर रहेको भन्दै अफवाहमा नलाग्न आग्रह गरेका छन्। अफवाह कसले फैलाइरहेको छ थाहा छैन, तर वास्तविकता यो हो कि सरकारले जनताको कोभिडको उपचार र परीक्षण स्वयं आफैले गर्नुपर्ने निर्णय गरेर आधारभूत सार्वजनिक सेवा अन्तर्गत पर्ने न्यूनतम स्वास्थ्य सुविधा गर्नुपर्ने दायित्वबाट संकटको घडीमा राज्य पन्छिन्छ भने आम नागरिकलाई सरकार हुनु र नहुनुको के अर्थ रहला र? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।